लकडाउन खोलिसकेपछि हामीले खेलाडीमा इन्टेन्स ट्रेनिङ गराउनु हुँदैन, किनभने त्यसले इन्जुरी हुने चान्सेस म्याक्सिमम् हुन्छ। र हामीले गर्नुपर्ने कुरा भनेको पहिलो कुरा भनेको हामीले खेलाडीको इभ्यालुएसन गर्नुपर्छ। खेलाडीको इभ्यालुएसनमा के के भएको छ, उसले हिजोको दिनमा, हिजो हाम्रो 2 महिना 3 महिना हामी सेल्फ क्वारेन्टाइनमा बसेका थियौँ, त्यो बेलामा खेलाडीले कस्तो खाले ट्रेनिङ गरेको छ कि छैन, गरे उसको इन्टेन्सिटी उसले कति बनाएर गरेको छ, उसले वेट ट्रेनिङ गरेको छ कि छैन, यो सबै खाले कुरा हामीले इभ्यालुएट गर्छौँ र त्यसको आधारमा हामीले उसको एउटा इन्डिभिजुअल चार्ट बनाउँछौँ। यो खेलाडीमा यो यो चिजको कमी छ अथवा यो चिज कमी छैन, अथवा पहिलाको जस्तै छ उसको शरीर, उसले पहिलाको फिजिक्सलाई मेन्टेन गरेको छ, उसले पहिलाकै कन्डिसनलाई मेन्टेन गरेको छ भने उसलाई हामीले कुनै खाले ट्रेनिङहरू थप्दैनौँ। यदि छैन र कुनै कतिपय खेलाडीमा चेक गर्दाखेरि कुनै विकनेस देखियो अथवा कुनै केही देखियो भने हामी त्यसमा स्पेसिफिक काम गर्छौँ। पहिलो कुरा यो हुन्छ हाम्रो। दोस्रो कुरा हाम्रो के हुन्छ भन्दाखेरि हामीले सबै खेलाडीको कोअर्डिनेसन टेस्टहरू गर्छौँ। यो भनेको दोस्रो कुरा। तेस्रो कुरा भनेको हामीले गर्ने भनेको मोबिलिटी ड्रिल्स भन्छौँ। प्रत्येक खेलाडीलाई गेम खेल्नुभन्दा प्री सेसन वर्कआउट भन्छौँ हामीले, जुन कुरा हामीले पहिला पनि गर्दै आएका छौँ र त्यो कुरालाई हामीले अलिक बढी स्ट्रिक्टली, अलिक बढी टाइम लिएर यसमा अलि हामीले ध्यान दिन्छौँ। मोबिलिटी ड्रिल्सले के गर्छ भने प्रत्येक जोइन्ट्सहरूलाई खोल्ने काम गर्छ र ओभरअल मसल र ब्रेनलाई यसले कनेक्ट गर्छ। हो, यो चिजमा हामीले ध्यान दिन्छौँ। यो पिरियड सकिसकेपछि हामीले 6 डेज अ विक, एक हप्तामा 6 दिन जति हामीले सिङ्गल र डबल सेसन गरेर जिम वर्कआउट र फिल्ड वर्कआउटमा यसमा ध्यान दिन्छौँ। हो, यो सबै कुराहरूमा यदि खेलाडी सक्षम देखियो, खेलाडी फिट देखियो भने अनि बल्ल खेलाडीले गर्नुपर्ने आफ्नो इन्डिभिजुअल ड्रिल के हो त्यसमा ध्यान दियो भने भोलिको दिनमा खेलाडीहरू इन्जुरी हुनबाट बच्छन् र त्यसले गर्दा खेलाडीको अझै पर्फर्मेन्समा उसलाई अलिकति साइकोलोजिकल्ली अझै ऊ के हुन्छ भने मोटिभेट हुन्छ। हो, यो कुरामा हामीले चाहिँ ध्यान दिने सोचेका छौँ। हामी घरमा एक्लै बसिरहँदा हामीले धेरै थरीको एक्सर्साइज गर्न सक्छौँ जुन हिजो हामीले फिल्डमा गरेका थियौँ। जसमध्ये मैले 4 देखि 5 डिफ्रेन्ट भेरिएसन एक्सर्साइज बनाएको छु। पहिलो एक्सर्साइज भनेको कार्डियो वर्कआउट भनेको running. Running is one of the best exercise for your overall cardio strength है। र सेकेन्ड भनेको स्क्वाट्स ट्रेनिङ। स्क्वाट्स गर्दाखेरि तपाईँको हिप र ब्याक अनि स्पेसल्ली ग्लुट्सको स्ट्रेन्थ बढ्ने भएको हुनाले चाहिँ यो पनि यसलाई एक्सर्साइज प्रोटोकलमा राख्न सकिन्छ। र थर्ड भेरिएसन भनेको हाम्रो चेस्टको लागि भनेको हाम्रो पुसअप भेरिएसन। पुसअप गर्दाखेरि हामीले सबै फर्ममा गर्न सक्छौँ। इन्क्लाइन गर्दा इन्क्लाइन गर्न सक्छौँ, डिक्लाइन गर्न सक्छौँ र नर्मल भेरिएसनमा गर्न सक्छौँ, नर्मल रेन्जमा बसेर। हो, यो एक्सर्साइज गर्दाखेरि विशेष त चेस्ट मसलको लागि, सोल्डरको लागि अनि तपाईँको ओभरअल शरीरको कोर स्ट्रेन्थ भन्छौँ होइन, कोरको लागि र ट्राइसेपको लागि यसले 3 देखि 4 लार्ज ग्रुप अफ मसललाई बढी काम गर्ने भएको हुनाले पनि यसलाई हामीले हाम्रो एक्सर्साइज प्रोग्राममा राख्न सक्छौँ। यसबाहेक हाम्रो फोर्थ भेरिएसन भनेको हाम्रो हाई इन्टेन्सिटी इन्टरभल ट्रेनिङ, जस्तै इक्जाम्पलमा लिन सक्छौँ burpee. Burpee is one of the best form of exercise होइन, जसले चाहिँ कार्डियोको काम पनि गर्छ र ओभरअल शरीरको स्ट्रेन्थ पनि बढाउँछ। र फिफ्थ भेरिएसन भनेको इन्डुरेन्स ट्रेनिङ। इन्डुरेन्स ट्रेनिङ यो बेलामा किन गर्न आवश्यक छ भन्दाखेरि हामी हिजो गेममा खेलिरहेका छौँ, हाम्रो मसल डेभलपमेन्ट राम्रो भएको छ र अहिले त्यो लेभलको इन्टेन्सिटी नहुँदा फ्याट डिपोजिसन शरीरमा धेरै हुन्छ। हो, त्यस चिजलाई ओभरकम गर्नको लागि हामीले इन्डुरेन्स ट्रेनिङ गर्छौँ, हाम्रो मसल मासलाई मेन्टेन गर्नलाई, फ्याटलाई बर्न गर्नको लागि। त्यसमा हामीले लिन सक्छौँ डम्बेल्स ट्रेनिङ भन्छौँ, डम्बेल वर्कआउट बारमा गर्न सक्छौँ, चिनअपहरू, पुलअपहरू गर्न सक्छौँ र विशेष त वेट ट्रेनिङ भन्छौँ। वेट, कुनै पनि वेट राखेर ट्रेनिङ गऱ्यौँ भने हामी अब यो क्वारेन्टाइनमा बसिरहँदाखेरि हामी भोलि सजिलै गेममा जाँदाखेरि हामीलाई इन्जुरीबाट हामी प्रिभेन्ट हुन सक्छौँ।